प्रतिवेदन शैक्षिक र आर्थिक प्रतिवेदनलाई यहीँ राख्ने अनुमति चाहन्छु। र सामान्य क्रममा यस कार्यक्रममा आउनुभएका अन्य सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू सम्पूर्णमा पनि म नमन गर्न चाहन्छु। आज मिति 2082 पौष 14 गते यस श्री एक्सिङ माविको 66औं वार्षिक उत्सव अत्यन्त भव्य र सभ्य ढङ्गबाट मनाइरहँदा सर्वप्रथम हामीलाई यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण स्वर्गीय तथा वर्तमान संस्थापक अग्रजहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको दूरदर्शी सोच र सचेतना, शिक्षाप्रतिको मोहको कारण आजभन्दा 66 वर्ष अगावै यस विद्यालयको नामाकरण गरी विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोला है। प्रिय विद्यार्थी भाइ बहिनीहरू, शिक्षाप्रतिको मोहको कारण आजभन्दा 66 वर्ष अगावै यस विद्यालयको नामाकरण गरी यो सुनौलो अवसर हामीलाई छोडेर दिगंगत हुनुहुने प्रमुख संस्थापक, जहाँ हाम्रो अगाडि एउटा फोटो पनि छ उहाँको, प्रमुख संस्थापक स्वर्गीय गोर्खा मेजर प्रमान सिंह राणा, संस्थापक स्वर्गीय बलबहादुर थापा र अन्य सहयोगका संस्थापक ज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस वार्षिक उत्सव मनाइरहँदा लामो समयसम्म प्रको भूमिकामा रहनुहुने प्रहरूलाई स्वर्गीय घनश्याम गेवाली, केशवराज गेवाली र स्वर्गीय अग्रज व्यक्तित्व बाबुराम भण्डारी, गगनसिंह राणाज्यूलाई पनि म यहाँ उल्लेख गर्न चाहन्छु। उहाँप्रति म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी अन्य अग्रजहरू जसको त्याग र तपस्याले गर्दा नै आज विद्यालय यस अवस्थामा गतिशील रहेको कुरा म निवेदन गर्न चाहन्छु। श्रद्धेय सभाध्यक्षज्यू, अतिथिगण, म यस विद्यालयको ऐतिहासिक पृष्ठभूमि पेश गर्ने अनुमति चाहन्छु। यस विद्यालयको अवस्थिति नेपालकै सयौं पर्यटकीय स्थलमध्येको अत्यन्त रमणीय धार्मिक स्थल सत्यवती धामको काखमा तथा पवित्र नदी उग्रावती र कृष्ण गण्डकीको समीपमा आफ्नै वक्षस्थलबाट निरन्तर कलकल बगिरहने पत्र खोला र साबिकको 8 र 9 वार्डको बीचमा अत्यन्त प्रचण्ड गर्मीको याममा पनि सरसरी हावा बहिरहने, जाडो याममा कोमल घाम छाइरहने अनुपम सङ्गम स्थलमा रहिआएको छ। यसको प्रमुख संस्थापकको श्रेय स्वर्गीय प्रमान सिंह राणालाई जान्छ भने क्रमशः समय कालखण्ड अनुसार विभिन्न स्वर्गीय अग्रजहरूको भूमिका रहेको पाइन्छ। यस विद्यालय विक्रमसम्म 2017 सालभन्दा अगावै सालका रुख एकसिङबाट सुरु भई हाल यस ठाउँमा विधिवत रूपमा 2017 सालबाट शिक्षण सिकाइ सुरु भएको पाइन्छ। यस विद्यालयले यहाँका तत्कालीन समाजसेवी, बुद्धिजीवी तथा शिक्षाप्रेमी अग्रज व्यक्तिहरूको नेतृत्वमा विक्रमसम्म 2050 सालमा निमावि र 2054 सालमा पहिलो पटक एसएलसी परीक्षामा विद्यार्थी सम्मिलित गराएको थियो। हालसम्मको नतिजा विश्लेषण गर्दा सन्तोषजनक नै रहेको पाइन्छ, तर अझ गुणस्तरीय शिक्षाप्रतिको मोहलाई पुरा गर्ने हाम्रो प्रतिबद्धता कायमै रहिआएको छ। आदरणीय अभिभावकजीहरू, यस विद्यालयको विगतलाई फर्केर हेर्ने हो भने अत्यन्तै असहज र कठिन अवस्थामा आफ्नो घरको छाक काटेर कहिले मासिक तलब र कहिले पेन्सन त कहिले अन्य चन्दाहरू उठाएर निकै दुःख र तपस्याले मावि सञ्चालन भएको कुरा अवगतै छ। हालसम्म आउँदा निकै आरोह अवरोह झेल्नु पर्यो, तर हाम्रा अग्रजहरूको अदम्य आँट र साहसले मात्रै अहिलेसम्म विद्यालय माविसम्म स्तरोन्नति गरी अगाडि बढिरहेको छ। हाल भौतिक र केही आर्थिक व्यवस्थापनमा फड्को मार्दै जाँदा राज्यले तोकिएको मापदण्ड अनुसारको शिक्षक विद्यार्थी अनुपातमा कमी देखिएको छ। तर यो समस्या विद्यालयको मात्र नभएर देशकै धेरै विद्यालय र विश्वविद्यालयहरूमा पनि विद्यमान छ। तथापि यस विद्यालयले शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्न अनवरत रूपमा अगाडि बढेको कुरा जानकारी गराउँदछु। आदरणीय अभिभावकज्यूहरू तथा अतिथिगण, यस विद्यालयको भौतिक संरचना 2017 सालपछि कच्ची दुई तले साँघुरो भवनबाट सुरु भई 2056 सालमा गुल्मी अर्घाँची विकास परियोजनाबाट हालको दुई तला निर्माण भई सहज ढङ्गबाट शिक्षण सिकाइ सुरु भएको हो। हाल यस विद्यालयको मर्मत सम्भार गरी सफा सुन्दर देखिए तापनि समयमै रेट्रोफिटिङ देख्दा विद्यालय राम्रै छ, तर यसको अलिकति केही कमजोरी छ। यो ठेक्कामा बनाएको विद्यालय हो, यसको रेट्रोफिटिङ पनि अनिवार्य आवश्यक छ भन्ने हामीले ठहर गरेका छौँ। यसै वर्ष सिडब्लुटी तङ्गासबाट तल्लो तला मर्मत र रङरोगनका लागि बजेट व्यवस्थापन भए बमोजिम कार्य सम्पन्न हुने क्रममा छ। अझै पनि हाम्रो काम सिद्धिएको छैन। हाल यस विद्यालयमा तफसिल अनुसारका भौतिक संरचना सामग्री रहेको जानकारी गराउँछु। म यहाँ धेरै सामग्रीहरू छन्, त्यो नामाकरण पढ्नभन्दा म यहाँ पुस्तकालय एउटा छ विद्यालयमा, कक्षा कोठाहरू जम्मा जम्मी 21वटा, भवन सङ्ख्या 4वटा, शौचालय 2वटा, विज्ञान प्रयोगशाला एउटा, कम्प्युटर ल्याब एउटा, त्यस्तै गरी स्टाफ कक्ष एउटा, प्रकक्ष एउटा, साङ्गीतिक कक्ष एउटा, सभा हल एउटा, क्यान्टिन एउटा, स्टोर रुम एउटा, नियमित कक्षा सञ्चालन हुने कोठाहरू 12वटा, सेतो पाटी व्हाइट बोर्ड 12वटा, सिलिङ पङ्खा 19वटा, स्ट्यान्ड पङ्खा एउटा गरी लगत्तै धेरै जिनिस सामग्रीहरू हामीसँग यहाँ छन् प्रिन्टेड। म त्यसलाई प्रत्येकलाई यहाँ उच्चारण गर्न सकिनँ, यसका लागि क्षमा याचना गर्छु। र हाम्रो विद्यालयमा म्युजिक क्लास सञ्चालन भएको छ, जसमा चाहिँ वाद्ययन्त्र सामग्रीहरू पनि हामीले जोड गरेका छौँ, जहाँ बाँसुरी एक थान, झ्याली एक थान, बाक्सी बाजा एक थान, किबोर्ड एक थान, मादल 2 थान, हार्मोनियम एक थान, कैयरी। यसै वर्षमा वडाद्वारा सञ्चालित तीज गीत प्रतियोगितामा द्वितीय स्थान हासिल गरेको, हरेक कार्यक्रममा उपस्थित जनाई राम्रै क्षमता विद्यार्थी भाइ बहिनीहरूबाट प्रदर्शन भएको बेहोरा अवगत गराउँछु। यस विद्यालयबाट यस शैक्षिक सत्रमा स्तरीय परीक्षा कक्षा 3, 5 र 8 र एसीमा उत्कृष्ट शिक्षकको रूपमा 13 जना शिक्षकहरू, गाउँपालिकामा 13 जना शिक्षकहरू सम्मानित भएको बेहोरा म यहाँ जानकारी गराउँछु। त्यसै गरी कक्षा नर्सरी र केजी बाहेक अन्य कक्षाहरूमा कक्षा दोहोऱ्याउने प्रतिशत नरहेको जानकारी गराउँछु, किन भन्दा हामीसँग विद्यार्थी सङ्ख्या कम छ, हामीले कमजोर विद्यार्थीलाई पनि पास गराउने हिसाबले पढाइरहेको कुरा म यहाँ विनम्र अनुरोध गर्छु। हामीले विद्यार्थी रोकेका छैनौँ नर्सरी र केजीमा बाहेक। त्यसै गरी विद्यालयबाट पास आउट भइरहने विद्यार्थीहरू हाल अब्बल राम्रा कलेज र प्राविधिक धारातर्फ अध्ययन गरिरहेको र यसै विद्यालयका 2078 साल एसी ब्याचका छात्र हाम्रा छात्र प्रशान्त गेवाली सो मेरै स्वयं पुत्र हुन्। नेपाल सरकार चिकित्सा शास्त्र एमबिबिएस र बीडीएस लोकसेवा आयोगमा परीक्षामा उत्कृष्ट नेपालकै चौथो पोजिसन प्राप्त गरेको कुरा म र हाल शिक्षण अस्पताल महाराजगञ्जमा अध्ययन गरिरहेको बेहोरा म यहाँ जानकारी गराउँछु। विद्यालयले शैक्षिक विकासका लागि अभिभावक, विद्यार्थी र शिक्षक अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाएको छ। घर दैलो कार्यक्रमलाई अगाडि बढाई प्रत्यक्ष रूपमा नतिजाको जानकारी गराई विद्यार्थीलाई सचेत र अभिभावकबाट सुझाव सङ्कलन गरेको छ। गत शैक्षिक सत्रबाट यस विद्यालयमा विद्यार्थी कृषि कार्यक्रम अन्तर्गत सिक्ने सिकाउने कार्यक्रम विद्यार्थीहरूमा सञ्चालन गरिएको, जसबाट विद्यार्थीहरूमा कामप्रतिको सम्मान र सिपको विकासमा सहजता ल्याएको महसुस भएको छ। मौरी पालन कार्यक्रममा विद्यालयले आंशिक सफलता प्राप्त गरे पनि विविध कारणहरूले गर्दा हाल सफल हुन नसकिएको जानकारी गराउँछु। यस विद्यालयले कक्षा 5, 8 र 10 मा अध्ययन गर्ने विद्यार्थीहरूलाई अभिभावकहरूको सुझाव अनुसार अतिरिक्त कक्षाको व्यवस्थापन गरी सिकाइमा जोड दिएको छ। विद्यालयले गरेका केही असल प्रयासहरू तथा कार्य प्रगतिहरू म यहाँ राख्ने अनुमति चाहन्छु। विद्यालयका बाल कक्षाहरूको शैक्षिक व्यवस्थापनका लागि सहयोग पुर्याउने हेतुले बाल कक्षाको टेबल तथा बसाइ व्यवस्थापनमा जोड दिएको छ र कक्षा कोठामा नै खेल सामग्रीको व्यवस्थापन गरिएको छ। हामीसँग बाल उद्यान नभएको कारणले गर्दा कक्षा कोठामै त्यसको व्यवस्थापन भएको छ। शैक्षिक सत्रको औपचारिक सुरुवातसँगै विद्यालयको वार्षिक कार्ययोजना बमोजिम प्रार्थना, पिटी, विद्यार्थीहरूबाट लेभल वाइज स्पिच, प्रत्येक दिन पालो गरी शिक्षकहरूबाट विनर अफ the day कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी गराउँछु, जसबाट विद्यार्थी र शिक्षकमा आत्मविश्वास निर्माण हुँदै ज्ञानको दायरा फराकिलो हुँदै गएको महसुस भएको छ। त्यसै गरी प्रत्येक शुक्रबार मध्याह्नपछि साप्ताहिक कार्यक्रमलाई निरन्तरता प्रदान गरिएको छ। विगत वर्षदेखि विद्यालयले म्युजिकल पिटी, सरस्वती वन्दना, स्काउट ग्रुप गठन, बाल क्लब गठन तथा सदन विभाजन गरी बिहानी सत्रमा अभ्यासमा निरन्तरता दिएको छ। विद्यार्थीका प्रतिभा र क्षमतालाई प्रस्फुटित गरी उनीहरूमा आत्मविश्वास र गुणस्तर वृद्धिलाई दिगो राख्न सृजनशील क्षमताको विकासको लागि विद्यालयले साधना भित्तेपात्रो सञ्चालनमा ल्याएको कुरा अवगत गराउँछ। जसअनुसार विद्यार्थीहरूको सिर्जना सङ्कलन गरी उक्त पात्रमा टाँस्ने व्यवस्था गरिएको छ। त्यसै गरी शैक्षिक सामग्रीको पहुँचलाई वृद्धि गर्ने एक कक्षामा एक भित्ते घडी र लगभगको सुरुवात, शिक्षकहरूबाट teacher improvement plan, teaching improvement plan, शैक्षिक शिक्षण सुधार योजना, शिक्षक पाठ योजना डायरी निर्माण, गरी सिकाइ उपलब्धिलाई कार्यान्वयनमा जोड दिएको छ। विद्यालयले प्रत्येक हप्तामा बार अनुसार 3 प्रकारको पोसाक विद्यार्थीहरूलाई लगाउन अनुमति दिएको छ। जस अनुसार निलो पाइन्ट, निलो सर्ट, निलो स्वेटर, कालो जुत्ता, ट्र्याक सुट, स्काउट ड्रेसको व्यवस्थापन गरिएको छ। हाल विद्यालय परिसरभित्र चारैतर्फ बगैँचा निर्माण गरी यसको रेखदेखमा विद्यार्थी सक्रियतालाई जोड दिएको छ। गत शैक्षिक सत्रको सुरुवातसँगै यस विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूले प्राप्त गर्ने क्याबी र पपी, एउटा शिक्षकले सालभरिमा जम्मा 12 दिन बिदा पाउँछ, जो खर्च गर्न पर्ने हुन्छ। 12 दिन सङ्कलन गर्न पाउँछ, बिरामी बिदा राख्न पाउँछ भने 12 दिन शिक्षकले त्यो खर्च गर्न पाउने बिदा हो। त्यो बिदालाई पनि विद्यालय आउनुभयो भने उहाँलाई विद्यालय आए बापत रु 400 का दरले विद्यालय इन्सेन्टिभ दिएर हाम्रो विद्यालयमा कक्षा कोठाहरू रित्तो नराख्ने उद्देश्यका साथ त्यो योजना अगाडि सारेको छ। जस अनुसार क्याबी र पबी बचत गरेमा प्रतिदिन 400 रुपियाँ प्रदान गर्ने निर्णयसँगै धेरै शिक्षकहरूबाट बिदा बचत गरी नियमित विद्यालय आउँदा शिक्षण सिकाइ प्रक्रिया सहज भएको छ। पुरस्कार व्यवस्थापन, यो एसई पुरस्कारलाई मध्यनजर राख्दै, एसईलाई बिहारलाई मध्यनजर राख्दै यस विद्यालयबाट एसई परीक्षामा उच्चतम ग्रेड प्राप्त गर्ने विद्यार्थीहरूलाई नगद रूपमा पुरस्कृत गर्ने विद्यालय व्यवस्थापनको निर्णय अनुसार 4 GPA ल्याउनेलाई 10,000, अब यो हामीले 4 GPA प्राप्त गर्न नजिकको सत्यवती माविबाट 4 GPA आएको छ, त्योभन्दा कम 3.6 भन्दा माथि हाम्रो विद्यालयका छात्र प्राञ्जलले ल्याएका छन्। यस वर्ष हामी नगद पुरस्कार 5,000ले सम्मान गर्दैछौँ। त्यस्तै गरी 3.2 भन्दा माथि ल्याउने विद्यार्थीहरूलाई रु 2,000 र प्रमाणपत्रबाट पुरस्कृत गर्ने निर्णय भएको जानकारी गराउँछु। यसै गरी अन्य उत्कृष्ट शिक्षक सम्मान पुरस्कार स्तरीय परीक्षाको नतिजालाई आधार बनाएर वितरण गर्ने जानकारी गराउँछु। यस विद्यालयले प्रत्येक वर्ष 2 वर्षमा, प्रत्येक 2 वर्षमा कम्तीमा पनि, सधैँ नभएर सम्भव नभए पनि कम्तीमा 2 वर्षमा शैक्षिक अवलोकन भ्रमण गर्ने प्रत्येक वर्ष एक दिने लघु भ्रमणलाई अनिवार्य रूपमा पालन गरेको छ। जस अनुसार यसै वर्ष कार्तिक 23, 24 र 25 गते नेपालकै पर्यटकीय धार्मिक स्थल मुक्तिनाथ पोखरा भ्रमण गरेको जानकारी गराउँछु। गत शैक्षिक सत्रबाट विद्यालयले विद्यार्थीको सिकाइ अझ प्रभावकारी र दीर्घकालीन बनाउनका लागि सहयोग मिल्ने उद्देश्यका साथ विद्यालय सङ्ग्रहालयको अवधारणालाई अगाडि बढाई हाल लाइब्रेरीसँगै व्यवस्थापन गर्ने गरी अगाडि बढेको छ। यसका लागि पुराना ऐतिहासिक वस्तुहरूलाई हामी सङ्कलन गर्ने प्रयासमा छौँ। विगत वर्षदेखि राम्रो GPA ल्याई एसई उत्तीर्ण गर्ने विद्यार्थीको फोटो प्रिन्ट गरी प्रत्येक वर्ष जो विद्यार्थीको 3.33 GPA भन्दा माथि आउँछ त्यो विद्यार्थीको हामी विद्यालयको भित्तामा फोटो प्रिन्ट गरेर राख्ने व्यवस्था मिलाएका छौँ। हाल विद्यालयमा जडान गरिएको 16 पोर्टको सीसी क्यामेराबाट विद्यार्थी अनुशासन कायम गरी र भौतिक क्षतिलाई न्यूनीकरण गर्न मद्दत मिलेको छ। विद्यार्थीहरूमा हाबी भएको नकारात्मक गतिविधिको नियन्त्रण महसुस भएको छ। विद्यार्थीहरू अबोध हुन्छन्, उनीहरू नराम्रो काममा पनि सक्रिय हुन सक्छन्। ती कुराहरूलाई नियन्त्रणका लागि हामी सीसी क्यामेरालाई पनि जोड दिएका छौँ। विद्यालयले यसै क्षेत्रमा अगाडि बढाएका योजनाहरू, गत शैक्षिक सत्रमा हामी धेरै योजनाहरू अगाडि बढाएका थियौँ, तर कुनै पनि योजनाहरू हामीलाई विनियोजन भएको छैन, दुःखको कुरा हो। अहिले गत शैक्षिक सत्रमा हामीले पुस्तकालय माग गरेका थियौँ। हाम्रो पुस्तकालय अलिक व्यवस्थित छैन, अहिलेसम्म व्यवस्थित हुन सकेको छैन। त्यसका लागि माग गर्दा गर्दा पनि हामी त्योबाट प्राप्त गर्न सकेनौँ। त्यसका लागि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी प्रदेश स्तरमा पनि हामीले कम्पाउन्ड वाल निर्माणका लागि प्रस्ताव पेश गरेका थियौँ। त्यहाँ पनि हाम्रो यहाँ देख्दा राम्रो देखिन्छ, पछाडि पनि हाम्रो 3 कोठे भवन छ, त्योभन्दा पछाडि तलपट्टिको भागमा कम्पाउन्ड गर्नु छ, बाख्राहरू चर्ने, गाईहरू आउने त्यस्तो अवस्था छ। त्यहाँनिर कम्पाउन्डहरूको खाँचो भएको हुँदा कम्पाउन्ड वाल प्रस्तावलाई अगाडि बढाएका छौँ र भर्खरै हाम्रो मान्यज्यूलाई पनि हामी त्यो नजर गराएका थियौँ। अब सम्भवतः आउने योजनामा हामीलाई कम्पाउन्ड वाल चाहियो भनेर माग गरेका छौँ। उहाँबाट त्यो सुनवाई हुनेछ भन्ने अपेक्षा राख्छौँ। अनि म यस विद्यालयमा भएका शिक्षक कर्मचारीको विवरण प्रस्तुत गर्न चाहन्छु। जम्माजम्मी यस विद्यालयमा 17 जना शिक्षक कर्मचारीहरू हुनुहुन्छ, जसमध्ये म स्वयं मावि द्वितीय, त्यस्तै गरी अन्य शिक्षकहरू माविमा 2वटा राहत कोटामा हुनुहुन्छ। त्यस्तै गरी इनाइमा दुईवटा राहत कोटा छ। प्रावि तहमा 5वटा स्थायी सरहरू हुनुहुन्छ भने 2वटा राहत कोटामा सरहरू हुनुहुन्छ।
लेखा सहायक एकजना हुनुहुन्छ, बाल शिक्षा एकजना हुनुहुन्छ र कार्यालय सहयोग गरी जम्मा 17 जना कर्मचारी, शिक्षक कर्मचारीहरू रहेको कुरा म उल्लेख गर्छु। अब कक्षागत विद्यार्थी विवरणलाई म यहाँ पेश गर्न म चाहन्छु। आदरणीय अभिभावकजीहरू, अहिलेभन्दा आइसेल, आइसेलभन्दा प्राइसेल गर्दै हरेक विद्यालयहरूमा विद्यार्थी घट्दै जाने क्रम चाहिँ बढ्दो छ। हाम्रो गत वर्ष 126 जना विद्यार्थी।